आजको दिनसम्म हामीले पालेको पेट मात्रै हो, देश पालेको छैन। हामी जागिर खान्छौँ, जागिर खानु पनि श्रमदान होइन। तलब पाउँछु कि भनेर हामीले जागिर खाएको हो। त्यसो भएको कारणले गर्दाखेरि कामप्रतिको लगाव, श्रमप्रतिको सम्मान, श्रमिकप्रतिको सम्मान र श्रम मात्रै नगरेर देशका लागि श्रमदान पनि गर्नुपर्छ भन्ने एउटा उद्घोष, त्यो उद्घोषका साथ हामी अगाडि बढौँ। त्यो टिममा तपाईँहरू पनि आइदिनुहोस्। सार्वजनिक भन्ने बित्तिकै कमसलभन्दा कमसल सामान लगाएर कमिसन खाएर भ्रष्टाचार गरेर कागज र बिल चाहिँ तपाईँको छैन के अरे जतिको हो त्यतिको पेस गर्नुपर्ने, तर सामान तपाईँको नराम्रो लाउनु पर्ने भन्ने एउटा मनोविज्ञान। आफूले लगाउने एक झुम्रो उत्पादन गर्न नसक्ने शिक्षा जीवनभर जुन हामीले हासिल गर्छौँ त्यसले के नै परिवर्तन ल्याउन सक्छ? यहाँ भ्रष्टाचारै भ्रष्टाचार, कुरीति नै कुरीति, विसङ्गति नै विसङ्गति, यता हेऱ्यो ठगिएको ठगिराखेको, उता हेऱ्यो भत्किराखेको, यता हेऱ्यो जलिराखेको, उता हेऱ्यो ढलिराखेको स्थिति।
Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
श्रम संस्कृति भन्ने बित्तिकै काम गर्ने संस्कृति, काम नगरेकोले देश नबनेको भन्ने हाम्रो बुझाइ, काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ। हाम्रो श्रम संस्कृतिको अलिकति अरू पार्टीको भन्दा अलिकति फरक खालको विचार चाहिँ के छ भने हामी काम गर्छौँ, काम गर्नुपर्छ भन्ने हो, होइन? अनि काम त हामीले गरिराखेकै छौँ त भन्ने प्रश्न नै आउँछ। आउन त काम त हामी गरिरहेका छौँ, रहनु त सबै काम गरिराखेकै छौँ, तर हाम्रो काम व्यवस्थित भएको छैन जस्तो मलाई लाग्छ। अलिक व्यवस्थित ढङ्गबाट काम गर्नुलाई चाहिँ हाम्रो श्रम संस्कृति भनिन्छ, होइन? हामीले जिउ पाल्नका लागि श्रम गर्छौँ, देश पाल्नका लागि श्रमदान गर्छौँ। देश पाल्नका लागि, देश निर्माण गर्नका लागि पर्दैन, त्यो बनाइराख्नु पर्दैन, भइहाल्छ। देश बनाउनका लागि, देश निर्माण गर्नका लागि श्रम गर्ने मान्छेहरूको टिम हो श्रम संस्कृति पार्टी। म यहाँहरूलाई यसरी बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। हामीले देशका लागि काम हामीले गरेको छौँ कि छैनौँ भन्ने कुरा हामीले समीक्षा गर्नुपर्छ है। हाम्रो श्रम संस्कृति भन्ने बित्तिकै श्रमदाताहरूको समूह, श्रमदाता भन्ने बित्तिकै श्रमदान गर्ने, देशका लागि दान गर्ने मान्छेहरूको टिम श्रम संस्कृति पार्टी भनेर हामीले बुझ्नु जरुरी छ। आजको दिनसम्म हामीले पालेको पेट मात्रै हो, देश पालेको छैन। हामी जागिर खान्छौँ, जागिर खानु पनि श्रमदान होइन। तलब पाउँछु कि भनेर हामीले जागिर खाएको हो। तर देशका लागि निःशुल्क, देशका लागि बिना स्वार्थ म काम गर्छु भन्नु चाहिँ श्रमदान गर्नु हो। अहिलेसम्म हामीले देशका लागि काम गरेका छैनौँ भन्ने मेरो दाबी हो। पेटको लागि त अनेक परी गरिन्छ, देश गइन्छ, विदेश गइन्छ, व्यापार गरिन्छ, होइन, व्यवसाय गरिन्छ, जागिर खाइन्छ, दुनियाँ गरिन्छ, तर देशका लागि चाहिँ हामी काम गर्न तयार छैनौँ। जमाना पनि त्यस्तै होला सायद है, त्यसले गर्दाखेरि पनि होला, जमाना अनुसार हामी पनि त्यस्तै त्यस्तै बन्यौँ। त देशका लागि चाहिँ एउटा केही नै नगर्ने, यो बाटोमा झरेको एउटा पानीको बोतल टिप्नको लागि पनि हेट म त टिप्दिनँ त नगरपालिकाले टिप्नुपर्छ, होइन? आफूले गर्न सक्ने काम पनि हैट यो त कर्मचारीले ठेक्का पट्टा लगाएर ठेकदारले गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ तपाईँको दरिद्र सोच विचारले गर्दाखेरि हाम्रो देश पछि परेको भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि देशका लागि निःशुल्क श्रम गर्ने, देशका लागि चिन्तन मनन गर्ने एउटा टिम बनेको छ हाम्रो देशमा, त्यसैलाई भन्छ श्रम संस्कृति पार्टी। त्यो श्रम संस्कृति पार्टीमा तपाईँहरू पनि आउनुहोस्, म चाहिँ त्यो भन्छु। यहाँनिर लिन नआउनुहोस्, दिनलाई आउनुहोस् है। यहाँ म गएर चाहिँ म केही पाइहाल्छु, केही खाइहाल्छु, होइन, केही कुनै कुरा हत्याइहाल्छु भन्ने खालको तपाईँको चाहिँ स्वार्थ प्रेरित भएर हामी आउनु हुँदैन। म यो श्रम संस्कृति पार्टी यस्तै एउटा सिस्टम हो, यस्तै एउटा चाहिँ विचार हो, यस्तै एउटा अभियान हो, जुन अभियान र विचार जुन एउटा चाहिँ सिस्टमबाट चाहिँ म देशका लागि योगदान गर्छु, भन्ने हेतुले त्यो खालको उद्देश्य बोकेर आउनु होला, म त्यो भन्न चाहन्छु। यो दिने कुरा हो, लिने कुरा भन्दा पनि। हाम्रो देश नबिग्रेको, तपाईँको चाहिँ नबनेको, हाम्रो देश बिग्रनको कारण के हो त भन्दाखेरि हामी अत्यन्तै धेरै स्वार्थी भयौँ। हामीलाई देशको माया लाग्दैन। देशको माया लाग्दैन भन्ने प्रमाण म दिन्छु। कसरी हामीलाई देशको माया लाग्दैन? हुन त सबैलाई देशको माया लाग्दैन त भन्ने त होइन होला, तर अधिकांश नेपालीलाई देशको वास्ता छैन। एउटा उदाहरण, तपाईँ सरकारी कार्यालय जानुभयो भने सरकारी कार्यालय हेर्दै घिनलाग्दो बन्नुपर्ने है। सरकारी स्कुल जानुहोस्, स्कुल एकदमै तपाईँको छैन के अरे होइन, लापरवाही भएको हुनुपर्ने, भत्केको हुनुपर्ने, ढोका नभएको हुनुपर्ने, झ्याल फुटेको हुनुपर्ने। सार्वजनिक भन्ने बित्तिकै कमसलभन्दा कमसल सामान लगाएर कमिसन खाएर भ्रष्टाचार गरेर कागज र बिल चाहिँ तपाईँको छैन के अरे जतिको हो त्यतिको पेस गर्नुपर्ने, तर सामान तपाईँको नराम्रो लाउनु पर्ने भन्ने एउटा मनोविज्ञान। त्यो मनोविज्ञान तपाईँ हाम्रै मनोविज्ञान हो। आफूलाई ठुलो हाकिम सम्झन्छ, पान चपाउँदै जान्छ, हुम गर्दै जान्छ, आफू माथि तलामा बस्छ, तल्लो तल भित्तामा थुक्छ, हामी थुक्छौँ। यी सारा गतिविधिले, यी सारा व्यवहारले के जनाउँछ भने हामीलाई देशको माया लाग्दैन, देशको माया लाग्दैन। 5 लाख रुपियाँको बजेट छ भने त्यसलाई 4 लाख रुपियाँको काम गरेर 1 लाख रुपियाँ चाहिँ गोजीमा हाल्नु पाए त भन्ने रन्कोमा हुन्छौँ नेपाली। त्यसले के देखाउँछ भने हामीलाई देशको माया लाग्दैन। र तपाईँलाई देशको माया नलाग्नु, मलाई देशको माया लाग्नु नलाग्नु, सरदरमा हामीलाई देशको माया नलाग्नु भनेकै देशपछि पर्नु। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको चाहिँ तपाईँको दरिद्र मनोविज्ञानबाट माथि उठेर है, 1 लाख रुपियाँको बजेट आयो भने 100 रुपियाँ म थपेर 1,00,100 रुपियाँको काम गर्छु भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृति हो। त्यो श्रम संस्कृतिको एउटा समिति यहाँ बनाउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम यहाँ भइराखेको रहेछ। खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा, अत्यन्त हर्षित भएँ। श्रमदाता कस्तो हो त, के हो त श्रमदाता, को हो श्रमदाता भन्दाखेरि श्रमदाताले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्नु हुँदैन। इमान्दार मान्छे हो श्रमदाता। इमान्दार मात्रै भएर देश बन्दैन, पौरखी बन्नुपर्छ, पौरखी मान्छे हो श्रमदाता। र इमान्दार र तपाईँको छैन सक्षम मान्छे, इमान्दार र पौरखी मेहनती मान्छे, देशका लागि केही गर्छु भन्ने देशभक्त मान्छे हो श्रमदाता। त्यो श्रमदाता तपाईँ बन्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। यो देशका लागि पनि बाँचौँ न, हामी पेटका लागि मात्रै बाँचेका छौँ होइन। पेटका लागि त जनावर पनि बाँचिरहेको हुन्छ, किरा फट्याङ्ग्रा माकुरा झिँगा सबै आफ्नो पेटको लागि बाँचेको हुन्छ। तर हामी चाहिँ सचेत प्राणी भएको नाताले हामी देशको लागि पनि बाँचौँ न त भन्ने हो। र त्यो देशको लागि पनि म बाँचिरहेको हुन्छु, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने एउटा सच्चा मान्छे हो श्रमदाता, जो 3-3 महिनादेखि दार्चुलामा गएर ढुङ्गा बोकिरहन्छ। ऊ त्यो भोलिको दिनमा उसले थापिराखेको पुलमा एकचोटि पनि वारपार गर्दैन जीवनमा, फेरि अर्कोचोटि त्यहाँ गएर त्यो पुल तर्नेवाला छैन। तर पनि त्यो पुल बनाएर मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाढीबाट बच्नका लागि बचाउनुपर्छ, त्यहाँबाट बचाउनुपर्छ भन्ने उद्देश्यले, त्यो चेतनाले जसले श्रम गर्छ त्यो हो श्रमदाता। त्यस्तो श्रमदाताहरूको एउटा टिमहरूको एउटा सङ्गठनहरूको एउटा पार्टी नै श्रम संस्कृति पार्टी हो। त्यो श्रम संस्कृति पार्टीमा तपाईँहरू पनि आउनुहोस्, म त्यो भन्न चाहन्छु। विचार कति छ कति छ होइन, नदीको पानी सुकेर जान्छ होला, बरु सकिन्छ होला, हाम्रो विचार सकिँदैन। असीमित विचार छन्, असीमित कुराहरू गरिरहेर हाम्रो सीमित जीवनमा, सीमित समयसहितको जीवनमा हामी सफल बन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि छोटकरीमा कुरा गरेर धेरै कुरा बुझ्नुपर्छ, धेरै कुरा बुझेर त्योभन्दा पनि धेरै काम हामीले गरेर देखाउनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि कामप्रतिको लगाव, श्रमप्रतिको सम्मान, श्रमिकप्रतिको सम्मान र श्रम मात्रै नगरेर देशका लागि श्रमदान पनि गर्नुपर्छ भन्ने एउटा उद्घोष, त्यो उद्घोषका साथ हामी अगाडि बढौँ।
त्यो टिममा तपाईँहरू पनि आइदिनुहोस्। हामी सुशासनको पक्षमा बोल्छौँ, विधिको पक्षमा बोल्छौँ, है, अनुशासनको पक्षमा बोल्छौँ, नैतिकताको पक्षमा बोल्छौँ, सामाजिक मिलेमतोको पक्षमा बोल्छौँ। आज हामीले सदनमा उठाइराखेका कुराहरू त्यो नितान्त यो देशका लागि छ, हैन? यो देश रहिरहोस् भन्ने अभिप्रायले हामी बोलिरहेका छौँ। हामी बोल्दाखेरि धेरैले तपाईँको छैन के अरे नराम्रो पनि मान्छन्, तर साँचो कुरा, सत्य कुरा हामी बोलिरहन्छौँ। साँचो बोल्न सक्ने, सत्यको पक्षमा आफू उभिन सक्ने एउटा विवेकशील नेपालीलाई हामी श्रमदाता भन्छौँ। त्यो श्रमदाता तपाईँ बन्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी सबै मिलेर हैन यो देशमा थितिको शासन लागू गर्नुपर्छ। यहाँ भ्रष्टाचारै भ्रष्टाचार, कुरीति नै कुरीति, विसङ्गति नै विसङ्गति, यता हेऱ्यो ठगिएको ठगिराखेको, उता हेऱ्यो भत्किराखेको, यता हेऱ्यो जलिराखेको, उता हेऱ्यो ढलिराखेको स्थिति जुन हामी देख्छौँ, त्यो स्थितिलाई सुधार्नका लागि सङ्कल्प गरेर आउने एउटा सङ्कल्पित व्यक्ति, त्यो प्रतिबद्ध व्यक्तिलाई श्रमदाता हामी भन्छौँ। त्यस्तो श्रमदाता तपाईँ बन्नुपर्छ। र हाम्रो पार्टीमा श्रमदातै श्रमदाताहरू हामी छौँ। यो पार्टीमा न नेता हुन्छ न कार्यकर्ता, यहाँ हामी हुन्छौँ सबै श्रमदाता। म पनि श्रमदातै हुँ, तपाईँहरू जो आज बन्नुहुन्छ तपाईँहरू पनि श्रमदातै बन्नुपर्छ। श्रमदाता बनेर हामीले चाहिँ के अरे एउटा उदाहरणीय कामहरू पनि गरेका छौँ। पूर्वतिर होइन, जहाँ म मेयरको पदमा कार्यरत थिएँ, त्यसतर्फ तपाईँले हेर्नुहुन्छ भने थुप्रै कामहरू हामीले श्रमबाट पनि गरेका छौँ, श्रमदानबाट गरेका छौँ। अब यो देशको विकासको परिकल्पना विदेशी ऋणको भरमा गर्नु हुँदैन। मैले संसदको रोस्ट्रमबाट पनि अघिल्तिर अर्थमन्त्री बसिराखेको बेलामा अर्थमन्त्रीलाई अघिल्तिर राखेर यसरी भनौँ, अब मैले सल्लाह दिएको छु। अब हाम्रो देशको शैक्षिक प्रणालीमै हामीले चाहिँ के अरे फेरबदल ल्याउनुपर्छ, ठुलो आमूल परिवर्तन ल्याउनुपर्छ। हामी जे गर्छौँ त्यही हो शिक्षा भन्नुपर्छ, जे पढ्छौँ त्यो होइन, जे गर्छौँ त्यही हो शिक्षा भन्नुपर्छ। हाम्रो शिक्षाले उत्पादन गर्दैन। केटाकेटीलाई पढाउँछौँ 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 पढाउँछौँ, ऊ पढ्दै जान्छ पढ्दै जान्छ, अल्छी मात्रै बन्दै जान्छ, कुरौटी मात्रै बन्दै जान्छ। उत्पादनसँग हाम्रो शिक्षा जोडिएन, हाम्रो जीवनसँग हाम्रो शिक्षा जोडिएन है। हामी बेसरी पढ्छौँ, हामीले लगाइराखेको लुगा सिलाउन आउँदैन, हामीले खाने अन्न उत्पादन गर्न हामी सक्दैनौँ, होइन? आफ्नो खाना त जो गर्न नसक्ने शिक्षाले के नै तपाईँको छैन के अरे हामीले उपलब्धि गर्न सक्छौँ? आफूले लगाउने एक झुम्रो उत्पादन गर्न नसक्ने शिक्षा जीवनभर जुन हामीले हासिल गर्छौँ त्यसले के नै परिवर्तन ल्याउन सक्छ? योतर्फ मैले नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहेको हो, तर उहाँहरू अब भन्नुहुन्छ हामी नै जान्ने, सबभन्दा जान्ने भन्नुहुन्छ। नेपाली जनताले अब 182 सिट दिएको छ, होइन? 182 सिट जसले पाएको छ उसलाई त नजान्ने भन्नु पनि कसरी भन्ने, होइन? हामी मात्रै तपाईँको 7 सिट पाएको पार्टीले। त्यसो भएको कारणले गर्दाखेरि उहाँले सुन्नुभएको छैन। तर यति कुरा बुझ्नुहोस्, यो देशमा परिवर्तन साँच्चै नै आर्थिक परिवर्तन ल्याउने हो भने शिक्षामा श्रमलाई जोड्नुपर्छ, श्रमलाई शिक्षामा जोड्नुपर्छ, उत्पादनमा जोड्नुपर्छ, सृजनामा जोड्नुपर्छ। त्यो कुरा पनि हामीले गरिरहेको कुरा यहाँहरूलाई अवगत छँदैछ। तथापि मैले एउटा चाहिँ स्मरण होस् भन्न खातिर कुराले कुरा ल्याउँदा भनिहालेँ। त्यो खालको देश हामीले बनाउनुपर्छ, हैन? त्यो खालको देश बनाउनुपर्छ। जग्गा बेचेर घडेरी बनाउने, प्लटिङ गरेर घडेरी बनाउने, अनि घडेरी बेचेर ब्याङ्कमा पैसा राख्ने, अनि ब्याजले भात खाने भन्ने खालको तपाईँको छैन मनोविज्ञानले यो देशको भलो गर्दैन। हाम्रो बाँझो बारी, हाम्रो बाँझो खेतहरूमा लह लह अन्न उत्पादन हुनुपर्छ। हाम्रो वनपाखामा लह लह फुलहरू फलहरू फुलिरहेका हुनुपर्छ। त्यो खालको धरती बनाउने एउटा चाहिँ अभियान हो श्रम संस्कृति। यदि हामीले उत्पादन त्यो लेभलबाट गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। हामीले सयपत्री फुल मात्रै कति करोडको तपाईँको आयात गरेर तिहार मनाउँछौँ। वर्ष दिनमा एकचोटि होइन चाड मनाउने फुल समेत हामीले चाहिँ आफै उत्पादन गरेर आत्मनिर्भर बन्न सक्दैनौँ भने हामीलाई धिक्कार छ, हामीलाई धिक्कार छ। विदेश गयो, पैसा लिएर आयो, अनि विदेशबाट लिएर आएको पैसा 6 महिनासम्म बसेर खायो, सातौँ महिनामा पैसा सकिन्छ, अनि त्यसपछि आठौँ महिनामा एउटा अर्को देशको फेरि भिजा लगायो, अनि नौौँ महिनामा फेरि अर्को भिजा के अरे अर्को देश गयो, अनि फेरि तपाईँको त्यहाँ बसेर आयो र एवं रीतले तपाईँको त्यो चक्रिय होइन अर्थतन्त्र जुन खालको चाहिँ नि परनिर्भरमुखी अर्थतन्त्र छ त्यसमा हामी पिल्सिएर त्यो भुमरीमा हामी रुमोलिएर हामी गरी खान सक्दैनौँ भन्ने बुझाइ हो। त्यस्तो खालको एउटा चाहिँ नि होइन बुझाइसहितको यथार्थपरक र वास्तविकतामा फिल्डमा व्यवहारमा गरेर हिँड्ने व्यावहारिक अभियानको नाम हो श्रम संस्कृति। र त्यो अभियानलाई तपाईँ पनि फैलाउन चाहनुहुन्छ भने श्रम संस्कृति पार्टीमा जोडिनुहोस्। पद भन्ने जिम्मेवारी मात्रै हो, यहाँ को अध्यक्ष बन्छ को सदस्य बन्छ भन्ने ठुलो कुरो होइन, जिम्मेवारी मात्रै हो पद भन्ने है। यो शरीरको अङ्गहरू हेर्दाखेरि हामीले होइन, म सधैँभरि यो एउटा उदाहरण दिने गर्छु, यहाँ पनि भन्नु, यो हामी पूर्ण रूपमा स्वस्थ रहनका लागि, हाम्रो शरीर परिचालित हुनका लागि दिमागले मात्रै काम गरेर हुँदैन होइन, टाउकोले मात्रै हाम्रो शरीर चल्दैन, हात पनि चाहिन्छ, हात मात्रै भएर हुँदैन, कान्छी औँला पनि चाहिन्छ, आँखी भाउसम्मको पनि तपाईँको चाहिँ महत्त्व हुन्छ। भनिसकेपछि अध्यक्षको मात्रै ठुलो भूमिका हुन्छ, त्यसले गर्दा म अध्यक्ष भएँ भने काम गर्छु, होइन भने गर्दिनँ भन्ने खालको भनाइ गलत हो है। एउटा शरीर पूर्ण हुनका लागि मुटुको काम, कलेजोको काम, मृगौलाको कामदेखि लिएर हरेक तपाईँको अङ्ग प्रत्यङ्गको काम भए जस्तै हरेक सदस्यको काम हुन्छ र नेतृत्वले ती सारा कुरालाई कन्ट्रोल गरेर हिँड्न सक्नुपर्छ। नेतृत्वलाई हामी ब्रेनसँग तुलना गर्न सक्छौँ, ब्रेनसँग तुलना गर्न सक्छौँ, तर ब्रेनले मात्रै हाम्रो शरीर पूर्ण हुँदैन। खुट्टा छैन भने के हुन्छ, आँखा छैन भने के हुन्छ है, आँखा मात्रै भएर के गर्ने, हात छैन भने के हुन्छ, हात मात्रै भएर के गर्ने, मुख छैन भने के हुन्छ, जिब्रो छैन भने के हुन्छ भन्ने जस्तो हरेक सदस्यको महत्त्व हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ एउटा होइन एज अ होल होलिस्टिक एप्रोचमा कुरालाई बुझ्नुपर्छ र समिति त्यही अनुसार बनाएर तपाईँहरू अगाडि बढ्नुहोस्। म यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। श्रम संस्कृति पार्टीले नै एउटा चाहिँ वैकल्पिक हरेक कुरामा है हामी बहस गर्न तयार छौँ। हरेक कुरामा यो देशलाई कसरी आर्थिक रूपमा उठाउने, कसरी सामाजिक जागरण ल्याउने, कसरी सांस्कृतिक उन्नयन गर्नेदेखि लिएर हरेक कुरा, कसरी राष्ट्रिय एकता बचन के अरे बढाउनेदेखि लिएर कसरी सीमा रक्षा गर्ने सम्मको कुराहरू, कसरी हामी चाहिँ स्वाधीन र स्वाभिमानी बन्न सक्छौँ त भन्ने कुराहरूदेखि लिएर हरेक कुरामा हामी साँच्चै नै फरक खालको र अत्यन्तै अब्बल विचार राखेर अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र त्यस्तो टिम, जुन टिमको मेम्बर यदि तपाईँ पनि बन्न चाहनुहुन्छ भने अब त्यहाँ तलतिर सदस्यताहरू पनि उ गर्दै गरेको होला, त्यो म मेरै हातबाट दिन के अरे सक्छु यतिखेर भयो भने, नत्र भरे अरू साथीहरूबाट पनि लिन सक्नुहुनेछ। मैले यति भन्न चाहेँ र आजको यो चाहिँ नि के अरे समिति गठन कार्यक्रम अत्यन्त सफल होस्। अरू साथीहरूलाई पनि जोड्नुहोला। सानो खिड्कीबाट हेर्नु हुँदैन, झ्यालबाट पनि हेर्नु हुँदैन, घरको धुरीबाट हेर्नुपर्छ। भन्नुको मतलब समितिहरू बन्दाखेरि होइन समावेशी चरित्रको सबै जात जातिलाई समेट्ने है, यो तपाईँको चाहिँ बुढानीलकण्ठ नगरपालिका हो भने सबै क्षेत्रलाई समेट्ने होइन, सबै वर्गका मान्छेहरूलाई समेट्ने हिसाबबाट मैले अहिले भर्खर फेरि दोहोऱ्याउँछु। खिड्कीबाट हेर्नु, दुलो, सानो दुलोबाट हेर्नुहुन्छ थोरै देखिन्छ होइन, सानो खिड्कीबाट हुन्छ थोरै अलि धेरै देखिन्छ, झ्यालबाट हेर्नुहुन्छ अलि धेरै देखिन्छ, तर तपाईँ धुरीबाट हेर्नुभयो भने सबैतिर देखिन्छ। धुरीबाट हेर्ने हिसाबले मैले यहाँ साथीहरूलाई अगुवाई गर्ने साथीहरूलाई पनि त्यो म भन्न चाहन्छु, घरको धुरीबाट हेर्ने हिसाबले समितिहरू बनाउनु होला है, ताकि सबै खालको मान्छेहरूको अपनत्व होस्। यहाँहरू सबैजनाको शुभ दिनको कामना गर्दै बिदा हुन्छु। नमस्ते।